नेपाल आइडलको नतिजा जान्न इच्छुक सबैलाई सुमनको स्वागत छ। नेपाल आइडल सम्बन्धी जानकारी सबैभन्दा पहिला प्राप्त गर्न चाहनुहुन्छ भने भिडियोको दायाँपट्टि तलपट्टि रहेको आइकनमा गई आउने रातो सब्सक्राइब बटन क्लिक गरी बेल आइकन दबाउन नभुल्नुहोला। हाल चर्चाको शिखरमा रहेको नेपाल आइडल विभिन्न कारणले चर्चामा रहने क्रममा हाल फाइनल कतारमा हुने चर्चाले चर्चित बनेको छ। अहिले टप सिक्ससम्म पुगेको र टप सिक्सको सोलो प्रस्तुतिका आधारमा यो हप्ता दर्शकको मतले भाग्य निर्धारण गरी उत्कृष्ट 5 कन्टेस्टेन्ट पाउनेछ। अब आउट हुने पालो कसको हो त भन्ने जिज्ञासा हाल चर्चित रहेको छ। जजको कमेन्ट, दर्शकको माया, सामाजिक सञ्जालमा रहेको प्रचार प्रसारलाई हेर्दा को आउट हुन्छन् र को सुरक्षित छन् भन्न सकिन्छ। दर्शकको मायाको आधारमा विभिन्न सहर, गाउँ र देश विदेशका दर्शकको मायाको आधारमा हेर्दा मोरङ उर्लाबारीका निशान भट्टराई सारा नेपालीको मायाले आज पनि सुरक्षित हुनेछन्। उत्कृष्ट प्रस्तुति पोखरेली र विदेशबाट समेत राम्रो साथले बुद्ध लामा टप फाइभमा यो हप्ता पनि सुरक्षित हुनेछन्। चितवन र मगर समुदायको भोट पाइरहेका सागर आले उत्कृष्ट प्रस्तुतिका साथ यो हप्ता पनि सुरक्षित हुनेछन्। यो हप्ता बटम थ्रीमा पर्ने कन्टेस्टेन्टहरूमा सुरज थापा, प्रताप दास र सुजाता पाण्डे रहनेछन्। मेरो अनुमान र आजभन्दा अगाडिको भोटिङ ट्रेन्ड, दर्शकको माया र रहँदै पनि कर्णप्रिय आवाज उत्कृष्ट प्रस्तुति रहे पनि दर्शकको मत कम आएका आधारमा यिनै तीनमध्ये एक आउट हुनेछन्। मेरो अनुमान अगाडिको भोटिङ ट्रेन्ड र सामाजिक सञ्जालमा उपस्थिति हेर्दा कर्णप्रिय आवाजका धनी सुरज थापा एक हुन्। नेपाली तारामा समेत उत्कृष्ट प्रस्तुतिका साथ आएका प्रताप दास काठमाडौँ, ललितपुर र महिला दर्शकको सहयोग रहने र बुटवलवासी र बाबाकी प्यारी छोरी सुजाता पाण्डेलाई बुटवलवासीको सहयोग रहने भएकाले यिनीहरू तीनमध्ये दुई यो हप्ता सुरक्षित हुनेछन् र टप फाइभमा जानेछन् भने कम अन्तरमा एकजना बाहिरिनेछन्। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।